गर्नुभन्दा पहिला तपाईँहरूले भक्ष्य अभक्ष्य उनले मासु भात सबै खाएर आइयो, त्यसले गर्दा यो शास्त्रको नियमअनुसार चोखाएर कर्म गर भनेर त्यो गराइएको। हजुर प्लिज गाह्रो नमान्नु होला है। ठिक छ, हामीले अनावश्यक लिएका होइनौँ। ओम अपवित्रो पवित्रेश्वर सर्वस्वाभ्यन्तर शुचि वस्त्र देह आत्मा सबै शुचि कुराहरू शुचि अब एउटा गाई जात गर्नुहोस् पश्चात सिन्दुरलाई बलियो बनाउनको लागि के भन्नुहुन्छ? ल त्यहाँ राख्नु। यहाँ हजुरलाई पूजा बहुत आनन्द पर्वतको पूजा ओम बृहस्पति पर्वताय नमः। यहाँ पैसा हेर त, हालेर राख्नु भने यहाँका राख्नु 8वटा 15वटा हेर त्यहाँ डबल छन् कि दुईटा। 1 2 3 4 5 6 7 8। ल फेरि अष्ट पर्वत ल सुरु गर्नुहोस्। फेरि यहाँबाट यी पर्वत भनेका जति पर्वत अटल छन् त्यस्तै पर्वतहरू अटल मानेर सम्झनु। ल अष्ट पर्वत नमः। ल यिनै पर्वतहरू
अझै आउँछ।
1 2 3 4 5 6 7। ल यो सप्तऋषि भन्ने गरेन कन्फर्म दुवैले पूजा गर्ने, दुवैले मजासित यी पर्वतहरू जस्तै अटल जिन्दगी रहोस् भनेर पूजा गर्ने हो। ल फेरि यहाँ पूजा गर्नुहोस्। एक नम्बरमा सुमेरु पर्वत भनेर पूजा गर्नु। हेरि यहाँ सुमेरु पर्वत, सुमेरु पर्वत जस्तै हाम्रो जिन्दगी अटल रहोस्, कतै नहल्लियोस्, माया माया दुवैको भनेर पूजा गर्नुहोस्। ल हरि ओम सुमेरु पर्वत आए नमः। सुमेरु पर्वत पूजा गन्धपुष्प समर्पयामि। श्री सुमेरु पर्वत आए नमः। यहाँ शिखर पर्वत भनेर पूजा गर्नु। शिखर पर्वत आए नमः। शिखर पर्वत शिखर पर्वत आवाहन आचरण पाद्य अर्घ आचमनी पुनः आचमनी समर्पयामि। शिखर पर्वत आए नमः। शिखर पर्वत यथा पञ्चोपचार समर्पयामि। अब यहाँ उदय जल पर्वत भन्नु। उदय जल पर्वत आए नमः। उदय जल पर्वत उदय जल पर्वत उदय जल पर्वत आए नमः। अब यहाँ मरुत पर्वत भन्नु। मरुत पर्वत, मरुत पर्वत यथा पर्वत आवाहन आसनं पाद्य अर्घ आचमनी पुनः आचमनी समर्पयामि। अब यहाँ विन्ध्या पर्वत भन्नु। विन्ध्या पर्वत, विन्ध्या पर्वत आए नमः। विन्ध्या पर्वत या विन्ध्या पर्वत आवाहन आसनं पाद्य अर्घ आचमनी पुनः आचमनी समर्पयामि। अब यहाँ हिमाचल पर्वत भन्नु पूजा गर्नु। हिमाचल पर्वत आवाहन आसनं पाद्य अर्घ गर्नु तिमीले नि गर्नु, दुइटैले गर्ने। यो फुल चढाउ। विन्ध्याचल पर्वत हिमाचल पर्वत पूजिताय समर्पयामि गन्धपुष्प समर्पयामि। श्री विन्ध्याचल पर्वत यथा पञ्चोपचार पूजिताय समर्पयामि गन्धपुष्प हिमाचल पर्वताय नमः। हिमाचल पर्वत पूजिताय समर्पयामि गन्धपुष्प समर्पयामि। वैराट पर्वत, हेरि यहाँ वैराट पर्वत भनेर पूजा गर्नु। वैराट पर्वताय नमः। वैराट पर्वत आवाहन आसनं पाद्य अर्घ आचमनी पुनः आचमनी समर्पयामि। श्री वैराटाय नमः। वैराट पर्वत पूजिताय समर्पयामि गन्धपुष्प समर्पयामि। यहाँ शरद पर्वत, अष्ट पर्वत मध्येको अन्तिमको शरद पर्वत, शरद पर्वत या कक्षा विष्णु देवता अवतम शान्ति सन्दर्भ शरद पर्वत यथा पञ्चोपचार पूजिताय समर्पयामि गन्धपुष्प समर्पयामि। हात फुटेर प्रार्थना गर्नु। हरि ओम हरि ओम स्वस्ति इन्द्र वृद्धश्रवा स्वस्ति पूषा विश्ववेदा स्वस्ति अगाधे अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। उत्तरस्य कार्य गजेन्द्र लक्षण पादुक है गंगा जागरण एकादश पूजिता सप्तायानि प्रजापति यहाँ चढाइदिनु।
दीपं दर्शयामि, घृतं धूपयामि, जलम् आवाहयामि। जल उभाउनुहोस्, आह्वान गर्नुहोस्। हात थप्ने। जलम् आवाहयामि, नाभ्यासी नैवेद्यं नमस्कारं समर्पयामः। ल यहाँ यसो यही प्रसाद छोएर नमस्कार गर्नु। जलम् आवाहयामि, नाभ्यासी नैवेद्यं नमस्कारं समर्पयामः। जल समाउनुहोस्। खै त्यो जौती ल्याइन्छ यहाँ छ। यसो जल समाउनुहोस् त। हरि ओम हरि ओम मन्त्रेण एकशनं च चत्वारिश वामतनं च वशिष्ठकेन वर्षन्तनं च ऋषि वसन्तनं च मन्त्र अग्निं प्रजापति ऋषि अनुष्टुप छन्द प्रजापति देवता सौऋषि कर्मिण ऋषि लिङ्ग देवता सप्तपदा कर्मेणि विनियोग। छोडिदिनुहोस्। सप्तपदा कर्मेणि विनियोग। अब लगभग तयारी गर्नुहोस् ल। तावतम स्वचिर स्वप्रसन्न भर्दो यहाँ एक नम्बर अत्रि पूजिताय समय गन्ध विशेष सर्वम श्री अत्रि आवाहनवासनम पाद्यवर्ग आजमनि पुनः आत्मनि सर्वम श्री आत्रय नमः। मुनि वशिष्ठ, यहाँ वशिष्ठ ऋषिको पूजा गर्नु। हरि ओम वशिष्ठाय नमः। ओम वशिष्ठ वातोमानो गन्धरस शतनं च अग्रयोजपि अङ्गनं च जायसन श्री वशिष्ठाय नमः। वशिष्ठ पूजिताय समय गन्धरस सर्वम। तेस्रोमा अङ्गिरसीको पूजा गर्नु। अङ्गिरस हरि ओम मुनितय अङ्गिरस वयं धर्मं श्री अङ्गिरस अङ्गिरस पूजिताय समय गन्धरस सर्वम। विश्वामित्र चार नम्बरमा विश्वामित्रको पूजा गर्नु। विश्वामित्राय नमः। ओम अत्रे गन्धवासन विश्वामित्राय नमः। गन्धवसे सर्वम श्री विश्वामित्राय नमः। अब मुनि व्यास पूजा गर्ने। व्यास यहाँदेखि मुनि त्याग ऋषि श्री भरद्वाजाय नमः। सातौँ नम्बरमा यहाँ चाहिँ सातौँ नम्बरमा दुर्वासा ऋषिको पूजा। दुर्वासा चाहिँ यागक्षा ऋषि हो। त्यहाँ सातमा दुर्वासा भन्ने पूजा गर्नु। दुर्वासा यागक्षा ऋषि दुर्वासा आह्वान श्री दुर्वासा पूजिता नमः। यहाँ छ त्यसैले हुन्छ। ल लैजाऊ लैजाऊ। हात उठेर प्रार्थना गर्नु। चक्षुषुर्जायत श्रोत्राद्वारप्राणश्च मुखादग्निर्जायत। एवं चन्द्रमावनसो जात चक्षुषुर्जायत श्रोत्राद्वारप्राणश्च मुखादग्निर्जायत। यत्र आत्मयकुनादीपयं प्रतिगृह्यतां दीपं दर्शयामि घृतं धूपयामि जलम् आवाहयामि। नमस्कारं समर्पयामः। आवाहयामि। जीवनमा अष्टाङ्ग वर्ग जस्तै सप्त ऋषिहरूको जस्तो आचरण थियो यो संसारमा मुक्ति गर्ने मात्र हो। गर्नु आकाशतिर फर्केर हात जोड्नुहोस्, सबैले हात जोड्नुहोस्। पछाडि दाहिने काखमा हात राख्नु, अँगालो मारेर दाहिने काखमा हात राख्नु। सूर्यको के भनेर जोड्नु, सूर्यको अनुहार कस्तो थियो भनेर जोड्नु। कस्तो थियो भने एकदम भास्कर थियो, उज्यालो थियो, स्वयं प्रकाशमान थियो। हाम्रो दाम्पत्य जीवन पनि त्यस्तै सूर्य जस्तै प्रकाशमान रहोस् भनेर ल। कस्तो प्रकाशको थियो सूर्य? हाम्रो दाम्पत्य जीवन त्यस्तै रहोस्। हात जोड्नुहोस्।
छातीमा हात राख्नुहोस्, यसरी ट्याक्क, यसरी उत्तानी गरेर, यसरी उत्तानी गरेर। हो, हरि ओम प्रजापति ऋषि इति मन्त्रेण हृदय लभ्यते मम भेद इति मन्त्रेण लभ्यन्तर मेरो वचनलाई उल्लङ्घन नगर है भनेर भन्नु। मेरो व्रतमा रहनु है भन्नु। हातमा हात राखेर भन्नु न। राम्रो कुरा श्रीमतीको वचन नि मान्नुपर्छ। श्रीमानको श्रीमतीको व्रतमा र श्रीमती पनि श्रीमानको व्रतमा रहनु भन्नु पर्यो यो कुराहरू। हो, बुझ्नुभयो नि? व्रत भनेको के हो? व्रत भनेको के हो? नियम। व्रत भनेको नियम। श्रीमानले श्रीमतीको नियममा रहेर कर्म गर, श्रीमानले श्रीमतीले श्रीमानको नियममा रहेर काम गर। अहिले भइरहेको छ नि ह्याप्पी एनिभर्सरी के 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 भन्ने छ नि, दाम्पत्य जीवनको शुभकामना भन्ने जस्तै सधैँभरि हाँसी खुसी आज जस्तै र सधैँभरि जुग जुगसम्म रहने व्रत हो नि यो। त्यसो भएर हाम्रो जीवन सङ्गीको सधैँ हाँसी खुसी र राम्रो तरिकाले आफ्नो आफ्नो नियम पालना गरेर रहौँ भन्ने कुराहरू यो भित्र रहन्छन्। ल भन्नु ल सिन्दुरहरू सिन्दुरे।
यहीँ हुन्छ।
कति मिठो यो नशा तिम्रो नजरको, झनै मिठो मुस्कान तिम्रो अधरको। लाग्दैन यो मन अब कोही अरूमा, बसिसक्यौ तिमी मेरो मुटुमा। आदत बन्यौ तिमी मेरो, बिस्तारै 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 डुबे म त मायामा तिम्रो, बिस्तारै बिस्तारै हो बिस्तारै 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 बिस्तारै। त्यो हँसिलो मुहार देखेर लुक्छ जुन सरमले, तिम्रो हो आगमनलाई सधैँ स्वागत गर्छ हर मौसमले। त्यो रूपको तलाउमा म त सधैँ पौडिरहे, तिम्रो मायामा परेर होला म त प्रेम रोगी भए। आदत बन्यो तिमी मेरो, बिस्तारै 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 डुबे म त मायामा तिम्रो, बिस्तारै बिस्तारै बिस्तारै।
धेरै छ उपमा मसँग भन के उपमा दिउँ, हजारौँ नाम छ तिम्रो लागि भन के नाम दिउँ। तिमीलाई हँसाउने बहानामा रम्न म थाले, तिमीलाई पाउने चाहनामा डुब्न म थाले। हे आदत बन्यो तिमी मेरो बिस्तारै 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 डुबे म त मायामा तिम्रो बिस्तारै बिस्तारै हो बिस्तारै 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 बिस्तारै।
ल यो औँलाले त्यो दहीलाई दुईटैले चलाउनुहोस्, यसरी दुईटैले होडाल्नुहोस्, बेख्नीको मजासँग होडाल्ने। त्यो कसले पहिला चाट्छ यो चाहिँ दही, ल कसले पहिला खान्छ भनेर चाट्ने, ल कसले पहिला खाने भनेर चाट्ने के त्यो चला चाट्नु न, ल कसले पहिला खाने भनेर छिटो, ल चाट चाट खाऊ, ल भयो, ल उता राख्नु, त्यही हात धुनु। त्यसमा धुँदा भयो नि, अब हुन्छ होला। कसलाई देखाइदिनु, देखाउने मान्छे पाइयो। यहाँ मैले यसको कुरो देखाइदिन खोजेको थिएँ, त्यो दही किन त्यसरी चाट्ने पहिला भन्ने किन जस्तो चाहियो न तपाईँहरूलाई। बिहा भ्याइयो नि त, अब के छ र बिहा भ्याइयो। ल जल दुइटैले चौधै चौधै केही कुराहरू बुझ्नु नि पर्छ भन्ने किसिमका कुरा पनि हुन्छ। कर्महरू यस्ता छन्, गराउँदै त गइन्छ, तर यिनका कुरा के हुन् भन्ने पनि अलिअलि बुझ्नुपर्छ भनेर तपाईँहरूलाई सुनाइदिएको। हो, गजल समाउनु चौधै चौधै लाउने, दुइटै लाउने, चौधी चौधै। ओम प्रजापति ऋषि ओम प्रजापति के जौतीले जल ऐको झैँ चौधी चौधै गर्ने। प्रजापति ऋषि प्रजापति देवता आदिमने प्रजापति साहित्यम प्रजापति मनसा विनय सुजतनं च साहित्यम सुध्यान मम। ओम भू स्वाहा इदं भू स्वाहा इदं अग्नेन मम। ओम भू स्वाहा इदं सुध्यान मम। पक्षणी पात्र परशुवे ओम सुषा इदं सुध्यान मम। तन्नो अग्नेति वामदेव ऋषि विष्णु सन्तु च स्वाहा अग्ने वरुणं च स्वाहा तन्नो अग्नेति वामदेव ऋषि विष्णु सन्तु वरुण देवता आदिमने प्रजापति साहित्यम प्रजापति ओम विष्णुराट मसि विष्णुराट मसि वामदेव च विष्णवे साहित्य अयनसे इति वामदेव ऋषि कृष्ण वसन्त प्रजापति ऋषि स्वाहा अग्ने स्वाहा अग्ने पक्षणी पात्र परशुवे एते शतमिति वामदेव ऋषि कृष्ण वसन्त प्रजापति देवता प्रजापति स्वाहा प्रजापति वरुणं च विश्वदेव स्वाहा स्कर्षाय प्रजापति सुरसनं च स्वाहा उदम उत्तसन सुखऋषि वरुण देवता वासम वचने विनियोग अम उतु उत्तरं च वासनं च ऋषि आदित्य स्वाहिदं वरुणाय नमः। प्रजापति ऋषि प्रजापति देवता आदि विनियोग प्रजापति स्वाहिदं प्रजापतय मनः। ल अब हातमा फुल लिएर प्रार्थना गर्नुहोस्। यहाँ मैले नाम पढ्दैछु, यिनै नामको जस्तो हाम्रो दाम्पत्य जीवन पनि रहिरहोस् भनेर सम्झनु। यहाँ नाम पढ्छु त्यो सबै समय यथा दशरथ कौशल्या, राम सीता, रावण मन्दोदरी, बलिष्ठ तारा, यस च नवराज दमयन्ती, पुरुरवस्य उर्वशी, पाण्डव कुन्ती, पाण्डवानम द्रौपदी, भीमसेन हिडम्बा, अर्जुन सुभद्रा, दुर्योधन भानुमती, यथादित्य छाया चन्द्रमा रोहिणी, गणेश सिद्धिबुद्धि, यथासनं च समुद्रा, एकसन्तनं च वशिष्ठ अरुन्धती, अनसुनय वर्मा, वर्मा सावित्री, कृष्ण रुक्मिणी, पशुपत यथा गौतम अहिल्याः, हिमालयस्य मेनका, तसन्तनं च नीतिसेनः इति शैलागमं गणेशनं च दाम्पत्य जीवनः। यिनीहरूको जस्तै हाम्रो पनि त्यस्तै दाम्पत्य जीवन होस् भनेर यहाँ चढाउनु। ल अथ ग्रह तिलकम। ल यिनीहरू यी दुईटालाई एकछिनमा पढ्छु, तपाईँले यो तिलक लगाइदिनु पर्यो। पहिला दुलालाई, त्यो यहाँ दुलैलाई पछाडि लगाइदियो हुन्छ। ल ल यसो सहयोग गर्नुहोस् त, अनि बल्ल छिटो हुन्छ। जानुहोस्, एकछिन धेरैचोटि लाउनु पर्छ है, 12-15 चोटि लगाउनुहोस्। तदा करणाय टेढो गरे हुन्छ कि यहीँ आउनुहोस् न त, यतै आउनुहोस्। हरिओम तदा करणाय, हात जोडेर बस्ने। ल ग्रह तिलकम उहाँले लाउनुहुन्छ, म पढ्छु, आशीर्वाद हो यो। तदा करणाय परपुरुषो जानु, उतै जानु, नजिकै। यहाँबाट उहाँलाई त्यही ट्याप्प लगाउनु, त्यही हात यिनलाई फेरि चोक्नु, ट्याक्क लगाउनु, यही हात यिनलाई लगाइदिनु। ल तदा कर्णाय प्रवृत्तो वर्णाय वधूवराय सुमुख स्थिता कुमारक्षतै पूर्वावरस्य पदयस्य बन्ध ललाटे प्रत्यस्य तिलकं कुर्यात। गजाः गजानन पाशिनं च वर्णि रक्तवरंशं च लड्डुकम् अष्टागणिनाथो सेन वरस्य बद्धा विनतो बुद्धि हंसासर्यं च वर्णसेन जम्मा 200 लोक पढेको छु, 1500 लोक छ। कमण्डलु विग्रहस्य लाइन लाइदिनु। विजितनं च वरस्य तनयं च भूपतिं गजाधरो जटायस्य वसन्तनं कालिन्दी गौरस्य न कसं च हिरण्यकमाय सगन्धनं च वायस्य न पुरुष विज्ञान वैष्णवं च वन्दे सोणं च जागे वैष्णवस्य वैष्णव वैष्णवं च शरण्य तस्यं च वन्दा शरणं च यस्य वनतन समाङ्ग यसनं च दास्य पदं च परतन यस्य परमेण परतन तनयस्य परतन यस्य तन देवन्न पठन यस्य परतन ग्रह तिलकम्। पूजा गर्नु, सूर्य पूजा गर्नु। ओम सूर्यष्टमी पश्चिमष्टमी द्रोणकलष्टमी स्वगारष्टमी एकेन कल्पन्ताहं श्री सुरोपिता श्री संसमी यहाँ पूजा गर्नु। ओम सूर्यष्टमी पश्चिमष्टमी द्रोणकलष्टमी स्वगारष्टमी यज्ञेन कल्पन्ताम श्री सुरोपिता श्री संसमी गन्धपुष्पे समर्पयामः। श्री कन्या बहुराजवासिनी ए आमै, ए बाबु यहाँ आऊ त, यहाँ आऊ, होइन ऊ त्यो भाइ आऊ यहाँ। सोयो बालम त यहीँ बाले हुन्छ बालम। यसो बाबु हो त्यहाँ लगेर फालेर आऊ त, लौ त। बाल्दैन, सब बाल्दैन, छ। ओ सानो कहाँ हो? ए ज्वाइँ, ओ ज्वाइँ साहब, भित्र सुरु भयो।
अब तयारी सुरु। हजुर आउनु पर्ने।
ए म आउनु पर्यो?
म खबर गर्छु।
ल ल पूजा गर्नु। ब्रह्ममुरारी त्रिचन्द्रकारी भानु शशि भूमि सुत पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति। ए बाबु खै त्यो समीर खै ल। ब्रह्ममुरारी त्रिचन्द्रकारी भानु शशि भूमि सुत बुधस्य पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह लो सर्वे ग्रह शान्ति। पर्दैन खोल्न आउँदैन, त्यहाँबाट बाहिरबाट छाएर ल छौ। ब्रह्ममुरारी त्रिचन्द्रकारी भानु शशि भूमि सुत बुधस्य पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति क्षमा भवन्तु। भोग क्षेत्रपाल बलिभ्यो नमः। भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेतलादि सर्वदोष निवारण क्षेत्रपाल बलिभ्यो नमः। ल ल उहाँलाई फालेर आउनु। त्यो अक्षताले यसो फालिदिनुहोस्। ल त्यो अक्षता यदि फालिदिनु। हाता हाता होइन होइन जानु त तपाईँ फाटो फाल्ने हो त। ल त्यो हाम्रा अरिष्ट ग्रह आदि इत्यादि सबै शान्ति ल आत्मा खुलियो प्रार्थना गर। ब्रह्मामुरारी त्रिपन्द्र ल टिका लगाइदिनु भयो तपाईँले टिका लगाइदिनु हो।
हजुर माथिनुपर्छ। हातमा ढोकर ढोकर।
यहाँ राख्नु त यो जोड्ने। सम्झी भनेको यस्तो जस्तो यो बलियो आएको छ सधैँभरि त्यस्तै रहिरहेको सम्बन्ध भयो।
पछाडि यो कुरो को भनेर उहाँले जान्नुहुन्छ त्यो कुरो।
बुझाउने उहाँले।
टोपी।
यहीँ छ।
बेचेकै हो त?
भिनाजुले दिनुहुन्थ्यो, फेरि भोलि अलि सहकारी गर्ने त चलिरहेको छ। त्यो त मुछिनु भयो भने गाह्रो हुन्छ है।
त्यहाँ मुछिनु भयो भने त्यही 50,000 पुगाउला त। 50 किलो भयो,
50 किलो भयो भने 50 गरिदिउँला अरे।
50ले मात्र पुग्ने कहाँ छ अहिले? अर्ब अर्बको घोटाला भयो।
होइन, हामीसँग सहयोगका नभएर 1000 केही दिएको हो, 50वटा दिएका छौँ।
हजुरले गर्नु
खाममा हाल्ने?
खाममा पनि अटाउनु।
भोलि फोनमा त्यहाँ गरिदिनु, अहिले क्यास बोकेर कसले लिन्छ, भोलि फोन पे गरिदिनु।
नम्बर लिएर जाऊ। हजुर, के अरे क्युआर पठाइदिनु न।
त्यसो
नम्बर
त्यो भिनाजुको चित्त बुझाइदिन्छु।
भिनाजु नै राख। छुट्याउन मिल्दैन। किन नमान्ने नि यतै बस्नु पाएको हामी नि बस्छौँ। गर्नु त के हो भने भइसक्यो।
होइन, हजुरले गन्देशी सजिलो
लगेर चित्त बुझाउने भनेको।
एउटै साडीको चित्त बुझाउनु भएन है, चित्त बुझेन रे साडीको।
बुझाउन पर्यो अब।
अघि नैदेखि भिनाजु भनेको थियौँ।
पहिलाको जमानाको भयो के? पहिलाको जमाना नि यति थोरै त दिनुहुन्थेन।
अहिले एउटा साडी आउनु त चाहियो के अरे नि।
सागर।
ए डोली त छेक्ने हो रे। ए लो डोली छेक्न पर्यो।
माइती घर छोडेर टाढा टाढा जाँदैछु, माइती घर छोडेर टाढा टाढा जाँदैछु, हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना सँगालेर लाँदैछु, माइती घर छोडेर टाढा टाढा जाँदैछु। यो गाउँ छ यो ठाउँ छ अझै पनि आँखाभरि, यो गाउँ छ यो ठाउँ छ अझै पनि आँखाभरि, कस्तो रहेछ मेरो कर्म जानुपर्ने सबैलाई छोडी, सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु, सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु, हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना सँगालेर लाँदैछु, माइती घर छोडे।
अब यसो जन्ती पर्छ र अनि त्यहाँबाट गोलीभरि है।
ए अक्षता यहीँ छन्।
हरकाले पर्छ, हामी जन्तीदेखि बस्छौँ त
हरकाले हो का? हजुर। कल्पना ल यहाँ छ र त।
सुस्वास्थ्य फल अलि सटुवा सबैलाई पुग्ने हो त्यसरी दुलाहा दुलहीलाई मात्रै छेक्ने भनेको।
ए ल सबैलाई ल।
भयो भयो भयो।
ल ल ल
ल अब यो बालामा
नानी यो फुललाई
सबैजना
भित्र बाल्न पर्यो।
लाइटर
अलि लाने तल लाने
यो जल भित्र लैजाऊ त पानी, बाहिरको लैजाऊ।
अलि टाढा है, अलि टाढा। तिन पटक हाले हुन्छ।
ए सानो यो जल पोखौली के
अलि अलि यता लौ, अलि यता आफै बाबुजीले। ल अब त्यहाँ राखेर घोइटाइदिनु त्यसलाई।
अब खोइ लाइटर भित्र बत्ती बाल्न पर्यो। अब तपाईँले ताउली
कहीँ बस्छ नि तिमी।
यहाँ हो, बत्ती निभाउने छै। हो त्यो त सहज म यो बाल्छु।
कान्छु
सन्च बाले हुने रहेछ कि आमा आन्दा आन्दै।
भयो होला नि।
आमालाई
अब है त्यो थुप्रा टेक्दै जाने है भित्र।
आमाको साडी जल्ला। ल यता आउनु त, त्यता बत्ती छ डल्लो। ल आऊ दाहिने खुट्टा टेक्दै आऊ।
आमा नआउनु यता हो त्यता त्यसरी मान्छेलाई दिनुपर्छ।
ल ल भइछ भइछ। ल टेक्का टेकेर आऊ। यो टेक्का हो, टेक्का टेक्का बत्ती टेक्का।
टेक बत्ती झ्याप झ्याप बहिनीलाई देऊ।
हो त त्यहाँ बहिनीलाई देऊ त।
हो बत्ती टेक्दै आऊ। दाहिने खुट्टो ल टेक।
हो त्यसरी।
हो टेक झ्याप झ्याप टेक्दै आऊ, निभाउन पर्छ हो हो त्यसरी।
टेकेर
केही हुँदैन।
आमा
अब त सकियो नि यिनीहरू।
अमुक देखाउन आज यहाँ भएको। भयो। अब यता
यता हेर, अलि माथि हो त्यहाँ।
खै
खै आमा लिनु।
बस्नुहोस् है, अगाडि नआउनु हातैमा दिनुहुन्छ यसरी। हुन्छ हुन्छ हुन्छ। ल
लेखेको छ के छैन। यो उस निकालेर दिनु भन्दाखेरि
अब आमालाई दिने। ल समात्नुहोस् त भाउजू यसो। त्यो झोला उता राख्छ यामा, यो भाउजूलाई, यो आमालाई दिएर त। हेर यो तपाईँले लिनुहोस्, झोला ऊ यामालाई दिनुहोस्। फेरि यो खाम तपाईँले राख्नुहोस् है।
अरू भोलि बिहान यति भएपछि सकियो। यस्तो यो भोलि
फेरि अगाडि नआउनु त।
यहाँ चाहिएर हो यो धान खोल न सानो।
यो मोबाइल लाएको तेरो
राख्न अहिले।
केटाको छोरा उता खडा।
यताका नाचिसक्यो, अब हामीलाई बिदा भयो। यहाँ नानी यतातिर नाच्नुहोस् त।
हेर्ने दर्शक पनि त चाहियो नि।
हेर्ने त सबैले हेरेको छ नि दुवैबाट।
कसले खिच्ने मोबाइल?
धेरै छ पालो बिहा।
गर्छ कि
हजुर नबनाउने हो, त्यही भएर हजुरहरूसित बजाउने खानाको निधो बसाल्छु।
अहिले बसालेको भए यति बेला खाएर पनि हिँड्दा अब घरै पाकेको छ, घरै खानु
धेरै टाइम लाग्दैन कि खाने हो भने।
होइन।
चिया खाने अहिले खाजा खाने बजाउने।
छोरा अलिअलि केही।
बेल त हाल्दैन अहिले।
ए सागर, दुलाएर दुलाइले मात्रै नचाहेको।
हेरिहेर्दैछु।
म पनि।
यस्तो क्या, त्यो तपाईँको फोन नम्बर अथेन्टिकेसनमा राख्यो भने
अरूले ह्याक गर्न सक्छ
तपाईँ अरूले ह्याक गरेर चलायो भने, चलाउन खोज्दा पनि उसकोमा कोड मागिरहेको छ क्या।
तेरो आइएमआई नम्बर बाहेक अन्त मैले हिजो गरिदिनु लागेको हुँदैन भन्नु।
खुल्दैन। हो, मानेन भनेपछि थर्ड पार्टी एप चाहियो।
यसले मानेन क्या, यसले
यो उस गरेँ हैन, अनि लगइन गरेँ, पासवर्ड हाने खुलेन, अनि पासवर्ड अनि नागेर त
मान्छेले नमाने। बाले ठुलो बुवाको ह्याक भएको थियो त आइडी।
अनि त्यो मागेको
दाल त फिल्म नै हालिदिनु
एक दिन होइन हो, बारम्बार आइरहेको थियो।
बुढो मान्छेहरू त्यस्तो हेर्ने नि कहाँ हुन्छ।
त्यो त पछि हालेको हो।
अनि
ह्याक भएको थाहा नै त्यही हो के कारण।
यस्तो हो क्या भाइ, होइन ऋषि, त्यही के हुन्छ भने
यस्तो त्यो फेसबुकले होइन क्या, गुगलमा जाँदा त्यो कुकिजहरू अलग।
कति भयो नि पहिल्यैबाट कसैले खबर पायो बोलाउन जाने नि पाइयो। आज जाने हो।
होइन, यस्तो म प्रश्न भन्छु होइन, बजाउनेलाई पुच्छरको नेक हुँदैन, सिलाउनेलाई नेक हुन्न के, हुँदैन, नेक हुँदैन के।
तपाईँलाई कुरै नबुझ्नु बेलामा नदिने विचार भयो त तपाईँको आफ्नो।
होइन, तपाईँ
जाने कहिले हो नि?
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
धरो धरोमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले।
त्यसरी आएको छैन,
त्यही रातो भयो भने हुन्छ। चलो पैसा राखेको छ, कलशहरू पनि राख्नु। यो फुलहरू एक घन्टा राखिदिनु पऱ्यो कलशमा। फलका टुक्राहरू, फल
फल त्यहीँ छ।
फल राखिदिनु त्यसो। जाऊ राख्नु जाऊ भइज भइज ल। चलन चढाउ।
दुबो राखेको कलशमा खोइ दुबो आयो कि आएन? ल्याएकै छ नि, त्यति गफ मात्रै गरिरहेपछि पुर्ख पुरुष एवं दुर्वर्तन सहस्र सोना पृथ्वी सप्तमृतिका हाम्रो बोल्नु आपिपलका पातहरू गोबर खोइ आपिपल
क्यामेरा नआउँछ।
बसेर पनि सर्वदा कलशाली बडाइदिएको राख्यो कलशमा राख्यो। ऊ बत्तीको पूजा गरेको त त्यही पूजा गरेर चन्द्रनाथबाट म ल राख्नु। ओम नमो नमस्तुरन्ताय सहस्रमूर्तये सहस्रपादाक्षी शिरोरूपाभि सहस्रनाम्नि पुरुषार्थ सहस्रकोटि उदाहरण कर्मसाक्षी दीपनारायण ध्यान आवाहन आसन पातमा एउटा फल के राख्यो हो त्यो राख्नु हुन्छ, त्यो राख्यो पैसा एउटा राख्यो बत्ती दीपनारायण ल्याउनु।
एउटै हो।
गोत्र एउटै हो।
हामी सदा पौडेल भनेर सिक्दै लेख्छन्।
सम्पूर्ण किसिमका विघ्न बाधा आदिलाई चाहिँ हरण गरिदिनु होला भनिकन भन्नु पर्यो है। यहाँ राख्नु तल त्यहाँ राख्नु गणेशको पूजा यहाँ हेर मन्दिरको अगाडि त्यहाँ तल राख्नु अगाडि आसन कुस राख्नु उ त्यो थाली राख्नु त्यो आसन श्री गणेशाय आसन पाँच जल चढाउनु। ध्वजाहरू त बाँधेन ध्वजाहरू
हजुर, ध्वजाहरू हिजो बाँधेको गुरुको आज बाँधिएन, हिजो कुलाइन र छानी माटी सबै बाँधेको।
सबै पाँच अर्घमा अरू चढाउनु हो त्यो अर्घमा आज पनि जल चढाउनु, अस्नानमा जल चढाउनु। यज्ञ एउटा जनै राखेको छ त्यहाँ जनै यज्ञ
गुरुलाई ओछ्याउने कुरो दिएनन् कि के भयो?
मलाई भएपछि बसा छाड तामा बसा हिँडिरहेको थियो अरे क्या, बसा चलेका हिँडिरहेको थियो अरे, किन बसा थुप्रो नबसिकन हिँड्ने भन्दाखेरि मलाई आतुरी भएर भन्थ्यो अरे, त्यस्तो यस्तो मलाई आतुरी भएर क्या कुर्तीमा नबसिकन गरेको। यज्ञ वस्त्रमा चढाएको छ यो ध्वज राख्नु। त्यहाँ त्यो चन्द्रमाको पूजा गर्ने सेता चिले गर्ने यो दही सेतो जौ राख्नु, सेतो फुल भयो भने
खुसीले भन्नुहुन्छ त्यसो भने।
म त्यही सेतो ल राखिदिउँ। फेरि यहाँ त हेर त्यो सेतो दुबो ल्याउनु तुलसा मुठा हो त्यो यहाँ दुबो त्यो एन्चा दुबो छ हेर त उहाँ। अँ हो यो सेतो सेतो छ क्या। फेरि यसले पूजा गरेर चन्द्रमालाई गन्धाक्षतम पुष्पाणि समर्पयामि नमस्करोमि श्री चन्द्रमाय नमः। हो त्यहाँ राख, हो त्यहाँ राख त। अब त्योभन्दा उतापट्टि मङ्गललाई रातोले गरेर रातो ध्वज राख। अनि हो त्यो अर्को पटो ल्याएको भए उसैमा लेखेको हुन्थ्यो कि ल रातो फुल रातो आशा पनि चढाएको हो त्यहाँ। ओम अग्निमूर्धः दिवकौपति पृथिव्या अयम अपागुङ देतगु सुचिन्नवती श्री भौमाय नमः गन्धाक्षतम पुष्पाणि समर्पयामि नमः करोमि। अब भन्छु हे योपट्टि यो सुपारी छ नि, त्यो सुपारीका टुँडातिर हरियोले गर्ने हो बा, हरियो ध्वज छ त्यहाँ, त्यही हो हरियो।
अब त्यसो भने रोटी नै पकाउँला।
हो त्यो पहेँलो ओम बृहस्पति नमः ध्वज राखी होइन पहेँलो ध्वज।
अब क्यारम पनि कोही नबस्ने। मास आमा जानु भएर मास साइला बुवाले नि
ल पूजा गर। राखेको पहेँलो फुल पाइएन। गन्धाक्षतम पुष्पाणि समर्पयामि नमस्करोमि। अब जस्तो त त्यही राख्यो ध्यानमा आवाहन ध्वज शुक्रलाई होइन, त्यो नरिवलभन्दा नरिवल राखेको ठाउँमा राख अहिले त्यहाँ त भइरहेको हो, त्यो खाली ठाउँमा हो त्यहाँ। ल त्यो सेताजीले दही सेतो कुशहरू जौ तिलानी हो त्यहाँ। गन्धाक्षतम पुष्पाणि समर्पयामि अन्नात् परिशुद्ध रसपर्णम क्षेत्रम भयो सोम शुक्रायमा ध्यानम आवाहन आसन पद्यम अर्घमात्र समर्पयामि श्री शुक्राय नमः। पश्चिमे शनिश्वर ठिक हेर्नु उतापट्टि त्यो पल्लो नरिवलको
मास कति चाहिन्छन्?
चारवटा दाना हो।
टुप्पा हो त्यहाँ शनिश्वरलाई त्यहाँ कालोले गर, कालो
दाल मिसियो, अर्डरसँग मिसियो छान्न पर्ने 5 दाना थियो।
शनिश्वरलाई कालो होइन के त उता हो त यसको अपोजिट क्या सेताको अपोजिटमा ठ्याक्कै उता हो त्यहाँनिर हो त्यहाँ।
देवी आमा भात बसाल्नु न हिँड्नु भित्र तिन माना।
ल ल त्यहाँ शनिश्वरलाई भनेर तिलहरूले पूजा गरेर काला चिजले त्यो हो त्यहाँ सन्नो देवी कालो फुल ल त्यो राखिदिनु फुलहरू
बाहिर खाने मान्छेले पकाएको, बासी खानेले पकाएको, यसै गर्दाखेरि त कोही नि केही नअरी बस्ने जस्तो हुने किन हो?
पात राख्नु कालो
यता बासी नखाने बाहिर नखाने पकाउने हो भित्र भात के को?
अलि ठेका गन्दा खेत त्यहाँ पहेँला होइन ऊ कालो ध्वजामाथि गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्कारोमि।
कालो राख्नु पर्यो त्यहाँ।
कालो त नि छँदै पातलो ढेक राख्नु। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। हो त्यहाँ शनैश्चराय नमः। गन्धाक्षत पुष्पाणि लाइन राखियो। शनैश्चराय नमः। अब यो भस्म त्यहाँ राख्नु। हो त्यो अग्नि चारवटा कुना पूजाएर आग्नेय ब्रह्मणे नमः, नैऋत्य कोष्ठकाय नमः, त्यो कुन कुना एक कुना फुल राख्यो अक्षर सर। नैऋत्य कोष्ठकाय नमः, वायव्य बलवर्धनाय नमः, अशान पर्वतने नमः, मध्य भूषण नमः, अथ ब्राह्मण वरदान। एउटा चाहिँ होम्ने बाहुनलाई एउटा मलाई दुईवटालाई वरण गर्नु पऱ्यो। 100-100 रुपियाँ त्यहाँ निकाल्नु। बाहुन बाँधे उहाँ हुनुहुन्छ, आउनु
मैले घुम्नु पर्ने भयो।
भएर यसो त्यति खोल्नु भइहाल्छ। आउनु तिमीहरू अलि उँधो सर्दा त्यहाँ बाँध्दा थाम्छ त्यहाँ
यतापट्टि छोडिदिउँ कि त्यतापट्टि छोडिदिउँ?
उतापट्टि छोडिदिनु, त्यहाँ अलि उँधो ल माथि
हुम्ने हो, अलिक हुम्दिनँ भन्ने भएन।
हुनु परेन हो त नि।
धोती भएर फेर्नु पर्छ भने हुन्छ।
अब यसो चाहिँ विवाहको अब खाना खाएर त काम गरिन्छ। अब
खाना त खाएको छैन, फेरि गुरुहरूले खोज्नुहुन्छ भन्ने डरले
होइन भइसक्यो, ठिक छ।
कपडा फेर्ने भने फेर्नु त।
ल ठिक ल आउनु हेर, त्यहाँ त्यो बस्नु त आउनु। त्यहाँ यसो मिलाएर गुन्द्री बरु थप्नुपर्छ कि त्यसलाई अर्को गुन्द्री अलिक थपिया हुन्थ्यो।
त्यही भएर त केमिकल हाल्नु
भन्छ। ल ए त्यो बेला मलाई एउटा दिएला, बाबालाई एउटा दिएला।
यही बेला भन्ने हो।
एक घन्टा वरण गरिन्छ। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत कृष्णाय गोविन्दाय नमो नमः। एउटा बाँध त्यो बेला काम गरिदिनुहोस् भनेर प्रजापति पूजन प्रजापति न त विश्वरूपाणी प्रजा हो यज्ञ मासे मधु मस्तनु तन्नु अस्तु भयो श्याम बदेव र ब्रह्म महेश्वर
भैँसी फेरि अरू राख्न सक्दैनन्, अरूलाई ठिकै हुन्छ क्या तल कहाँ आधा पठाउनु तल कहाँ ठ्याक्क।
उत्तरासन हुने बाहुनलाई एउटा कुशा टुक्रो आसन दिएर त त्यहाँ राख्नु। हजुर मुनि राख्नु त त्यो कुशा टुक्रा हो, त्यो आसन दिएको त्यहाँ मुनि राख्नु।
म अझै सर्नु पर्ने भयो, म कहाँ भेट्छु त नि,
हो त्यो अलि अगाडि सर्नु, अगाडि सर्नु
अझै अगाडि सर्नु पर्ने भयो क्या गुरु।
सार्नु सार्नु गुन्द्री अब
हुन्छ हुन्छ।
यहाँ निप्छ कि भनेर
छुट्टै गुन्द्री बाँध्नु भएको छ, अब सारिहाल्नु।
अब हो त भइहाल्छ। यति सत्य परमेश्वर यज्ञ बास विद्यमान त त्यो नद्य सवित्र विष्णु विष्णु मुञ्चन्तु मरुत स्वर्ग कुरा।
सारे सारे ल राखेँ मैले। ल ल भन्नु
ल त्यो प्रभु ए त्यो दुनामा जल ए जल राखेर त पर्छ। तिमीहरूले यसो जान्छ, तिमीले कुलपितृहरू यसो झाँक्री भएर देवी देवताले सबै सम्झ है। त्यो ज्योति त्यहाँ किन भिजाएका हौ?
त्यहाँ भिडियो छ है फेरि
ल पानी किन भिजाइराखेको त उहाँ त्यत्र यहाँ यहाँ
बल्ल देखेँ कि मैले यहाँ विचार न यहाँ
ल अब त्यहाँ छनहरू छन् नि, छोडिदियो अहिले।
भन्ने अरू एक्स्ट्रा अरू छ त्यसलाई छुट्टै राख, छुट्टै राख, त्यसलाई छुट्टै राख।
भयो ल ल जल राखिदिएर हो।
कसरी के गर्ने त्यो
यसो कुलानलाई सम्झने, पितृलाई सम्झने, हामीलाई
के गर्ने त्यसलाई सम्झने
सम्झिनु त मनले मनले
सम्झने त राख्ने हो क्या। अनि डहरे देउरीलाई देउरानी भए या झाँक्री भएर भए यिनीहरूलाई सब मनले सम्झे क्या।
नागलाई हो कि होइन?
नागलाई हो, नागलाई हो, वास्तु हुन् सबैलाई हो, थाली मानि सबै। अग्ने स्वायत्म अग्ने ओम के सर्वतम अग्ने स्वायत्म सोना पृथ्वी भवन भोमै स्वायत्म भोमै इदम बिडो बिजको बिडो समुद्र सभा बिडो स्वायत्म बिडो सहसा इन्द्र सगुण मरुद सोम विरत सुमुद्र इन्द्राय स्वाहा इदम इन्द्राय।
पितृलाई हो कि होइन? पितृलाई हो कि होइन?
हो क्या भनेको त्यसो हो नि।
हुन्छ छुट्टै भयो के पितृ मात्र कुलदेवताको नाम सम्झ, पितृहरूले सम्झ।
इन्द्राणी स्वायत्म इन्द्राणी प्रजापति न त विसर्पणी प्रजाभव यज्ञमाथि जो मथुर सदा सबैले रक्षा गर्नुहोस्। हाम्रो यो कार्यमा पनि कुनै विघ्न बाधा चाहिँ नपरोस्, सबै यो हाम्रो विवाह चाहिँ सफल र सम्पन्न होस् भनिकन भन्नु परेन। ओम प्रजापति स्वयं प्रजापति नमो सर्वे पृथ्वी यात्री सर्पे स्वाय सर्पे ब्रह्मेग्न प्रथम विवाह ब्रह्मणे स्वायत्म ब्रह्मणे ओम तार भित्र भूतार इन्द्राय स्वाय इन्द्राय स्वायत्म अग्रे प्रभु प्रेम रूपवादी भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाती।
म यहाँ
ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि।
दिदी तल लैदिनु नि।
ओम जय जगदीश हरे।
ओ त्यो बाल्टीमा पखालेर पानी भएर धाराबाट अनि एउटा दाजुले चलाऊ।
प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा वर्षा हो, प्रेम सुधा वर्षा हो, प्रेम समहारी।
मै लिएर नजाँदा खुल्लै कति यतै राखेको त्यो सामान आज लिएर
ओम जय जगदीश हरे। असुर भाव निवारक तारक ओम यस्तो सरस्वती काम्यं सन्निमेधा मया शिखगुं स्वाहा। मेधावली मेधाविनं कुरु स्वाहा। फेरि दिनु मेधावी ब्रह्मदातु मेधावती प्रजापति मेधावी उस्तवायुस्त मेधन्दाता ददातु मे स्वाहा। अब बाँकी रहेको हजुरले बनाइदिनु। बस बस। अग्नि पैसा नलाएर म यसो पूजा गरेर त
कहाँ अहिले?
हजुरले त्यो
घर कि तलै हो?
मुछिहाल्नु।
अनि के छ फोटोकपी पेपर सिद्धिएछ कि एक चाहियो फोटोकपी पेपर।
जान्छ जान्छु। तिमीले यसो अन्त्य पूजा गर्दा अक्षर यन्तो देवगणा सर्वे पूजामा अलिकति काट्यो भने त त्यो अङ्कामा जल छैन।
छ।
खाना पकाउनु लौनी खाना पकाउनु भरेदेखिबाट यो दैनिकी काम हो क्या अब। त्यहाँ राख्नु अब खाना पकाएर राखियो, हामी तयारी छौँ। अब कान्छा त्यो खुट्टा उता गरेर तैँले पहिला जल खाने कार्यक्रममा आयो। अलि उता उता कहाँ भैँमा कहाँ दुईवटा जोडिदिन्छ।
अगाडि दुईटा सिट राखियो भने
अब के खानु भयो? हजुर, खानु। तिनपल्ट।
दिनभरि जुत्ता जुरब लगाएको।
ल अब ल अब यसो हातको बुढी औँलो
जति दिने देऊ न तिम्रो श्रीमतीलाई।
जसले दिए नि हुन्छ।
सबै सम्पत्ति दिए त्यस्तो
बैलाकै भयो, विदेशकै भयो।
साह्रै स्वाद रहेछ हाम्रो बुवा।
यो टपरी उगार्नु।
यता राख्ने आफ्नो, यता राख्ने।
यता राख्ने आफ्नो केही भएन।
भएन, त्यो फरक पर्दैन।
धेरै नै सार्दियो।
अब त्यो कान्छी औँलाले त्यसलाई भाग लगाउनु त बा। त्यो कसारलाई भाग लगाउनु हो, यसो गरेर कान्छी औँलालाई भाग लगाउनु है।
बराबर लगाए
भयो, ठिक छ, ठिक छ।
त्यति भर्को मात्र तान्ने हुन्थ्यो क्या।
भइहाल्यो। ल यता दिनु, यहाँ राख्छ। त्यो पानी पनि राखिदिनु यता, यसलाई बलाउन भन्नुपर्छ क्या।
अब यसरी भाउलाहरू बाँडेर खाने भनेर।
हात पनि पानी देऊ।
भाग्यो भने क्या?
अब त्यहाँ यसो घुमाऊ, पानी घुमाऊ, पानी भन्छ बलाउनु पऱ्यो नि, बल हो त्यहाँ। अब थोरै त्यहाँ निकालेर उहाँ अघि चढाऊ दुईपटक। ओम भूपति स्वाहा, भुवनपति स्वाहा भनेर भूतानपति स्वाहा, भूतस्य भरिमा एउटा पाता राख्छु यहाँ भैँमा त्यति। तर
ए
नानी एउटा सिन्को बनाएर दिन्थ्यो यसलाई। अब सिन्को दैनिकी काम हो क्या। सिका पनि सिन्को त्यो हो, त्यही दियो हुन्छ।
दाँत खोज ल। अब त भोलिदेखि त माग्न पाइसक्यो नि, खै सिन्को भन्न पाइने खाना खाएर उठेर। ल यसो जल
हेर्ने
पानी पनि राख्यो उता।
यताको उता उताको यता भइहाल्यो।
ल ल ल ल ल ल ल त्यो खानु त, कसरी खानु खानु ल हुन्छ, पाँचपटै खायो हुन्छ।
कान्छाले खाउ लप लप पारेर।
अब तिम्रो जस्तो अरूले खाला
ढुँडी लाउँछ कान्छा, ढुँडी लाउँछ केटाकेटीले खाने बेला त।
ल यो थाल पनि उता राख्नु। अब त्यो औँला यसो काना यतापट्टि फर्की अब माथि पनि।
यसो हाम्रो पाला त यसो।
भोलिदेखि अफिस राखेर पनि ल मेरो कपाल मिलाइदियो भन्ला। ल तैँले पनि लगा दुवैलाई। अब बराबर सिसा पनि देखाइदिनु। ल माथि लगाउनु अलिअलि भयो भयो, अरू बिगार्नु पर्दैन।
अलिकति
होइन होइन, त्यहीँ छोडिदियो। सिसा हेर्नु। ल भयो, उता राख्ने। अब खाना खाइयो, कपाल सपाल कोरियो, सब तयारी भयो होइन त। अब जुवा खेल्ने त पर्दैन अब काम। ल अलिकति अलि पछाडि जानु। हेर्नु कति सस्तो पा हो।
हार्ने मान्छे रुनुहुन्न है।
होइन, अहिले सबै राखेको हुँदैन। अब थप्ने ल तान्नु,
जित्यो पैसा फेरि यता
एउटा दुईटा क्या म त अहिले हारिसकेको।
हाफ्न पाइन्न है।
ल हेर्नु हेर्नु हेर्नु, बेलन जन्मियो ल भन। बेलन जन्मियो। फेरि थाहा भयो त, फेरि थाहा भयो।
बुहारीलाई नखावा छ, दुई चार खेर जिते।
यिनीहरूले यो सानो केटाहरूले भनेको थियो नि, सिकाएको हामीलाई भन।
त्यही भएर खेलाडी नै हो, उसले त नुहारी पारिदिन्छ त।
ल भयो।
ऋषि कलरले खायो कि साँच्चैको कलरले खायो?
साँच्चैको कलरले खायो। उहाँ एक कपाल
भाइ टाइम पास हुने रहेछ हो, टाइम पास हुने त
ल ल त्यो के हुँदैन।
काट्ने भनेर फेरि चक्कु चाहियो।
हामी जतालाई हो।
पल्टाएर खेल्ने हुन्छ।
हामी आसी गर्न जान्थ्यो।
हेर्नु न हेर्नु न, बेलन थप्ने, बेलन थप है, बेलन।
बेलन त 100 हाल, यही राख, ए 100 हाल त, 200 हाल भाइ।
200 हाल।
सय नै हालेर।
भइछ भइछ ल।
हात्ती हुन्छ एमएल जितो।
सो गरिदेऊ, सो गरिदेऊ, सो गरिदियो, सो गरिदेऊ। ए चौका जुटो त। ल ल अहिले एकपल्टि।
अब हजार हजार।
ल लास्ट आयो।
लास्टमा त हजार हजार खेल्नु पर्यो नि।
ल पवन सर, ल अब त दुलालाई जिताउनु पर्छ है। षड्यन्त्र गरेर आएको लास्टमा त।
जितेको पैसा भयो नि त।
अब त
बाँड।
बाह्र यस्तो
बाँड त।
ल ल ल त्यो
अस्ति शङ्करको खेला त शङ्करले फुरफुर जितेको थियो है, हो त नि, फुरफुर जितेको थियो।
यो त खुरुखुरु दिँदो के गर्नु?
हो त नि।
तिमीले हो क्या बान्ने?
52 पत्ती छैन।
ए लक्षणले देऊ पैसा त बाट्न अब जित्न।
पल्टाएर हाल्दै भयो।
उपन खेला उपन।
ल भयो, अब हेर भयो अब।
ल 500 500 चलो।
ठिक छ ठिक छ।
यो फेयर छ है।
सो
गर्दे सो ल ल।
ल सो
कलर छ यहाँ, कलर छ।
आखिर यो धेरै त पैसा लाग्यो। ल भयो भयो।
डह्रो जुवा।
सकियो। तिहार बरु 1000 तिहार।
दसैँ तिहार बुहारीलाई माइत पठाउने।
त्यति अबिर थपे
देउतालाई होइन ऊ हुन्छ नि त्यो मासु खाने धेरै जात हुन्छ नि।
खाना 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 खाना।
थाहा लागेन।
ल भात है नरेश दाइ, भात है। ल भात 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 खाने भात।
सागर।
मासु धेरै भएर नि।
म भित्र भान्सामा छु, भुलेमा भन्न आएको।
ल यो दिदीलाई पनि दिनु त खाना खाना।
खाना खाने खाना खानुहुन्छ?
खाइहाल्नु र माझिहाल्नु।
आयुष।
फुल लगाइदिने, सबै लगाइदिने त मन
फुल हैन काँडा काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढौँला।
सम्म हैन
पनि काटौँला,
दुखै दुःख पनि काटौँला। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ।
औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
साथ पाए जन्म जन्म खुसी है, आँसु आँसु बिच मुस्काउला,
आँसु आँसु बिच मुस्काउला।
जे हुन्छ सहुला परे मरि जाउला, भन्छु